त्यसरी आइयो। आएपछि म त उँधो घुमेर आएको, आएर यसो विचार गर्दाखेरि हाम्रो त्यहाँको मानिसको विचार र व्यवहार चाहिँ अलिकति फरक देखेँ मैले इन्डियाको भन्दा, होइन, फरक थियो। अनि फरक किसिमको थियो। सामाजिक विचार र व्यवहार चाहिँ थिएन। इन्डियातिर चाहिँ सानो तिनो कुनै पनि समस्या पऱ्यो भने समाधान कसरी गर्ने गराउने भन्दाखेरि मान्छेहरू चाहिँ चडप्प भेला हुन्थे, जुनसुकै जाति होस् जुनसुकै धर्मावलम्बी होस् होइन, त्यसरी चाहिँ हुन्थे। तर सानोभन्दा सानोसम्म भनौँ कसैले पिर गर्यो भने पनि उनीहरू नसहने होइन, आफूले पनि पिर नगर्ने अर्काको पनि पिर नसहने, त्यस्तो खालको थियो भने अब हाम्रो भुटानको चाहिँ समुदायमा भनौँ, त्यसखेरको समुदायमा तपाईँको बरु पिर सहेर बस्ने इत्यादि गर्ने, एकअर्कालाई तपाईँको त्यो सहयोग नगर्ने क्या, सामाजिक भावना चाहिँ त्यतिखेर पनि थिएन। र आज यति दिन लगभग 40 वर्षबाट बेसी बित्यो, हाम्रो समाजमा मैले अहिले पनि पाएको छुइनँ त्यस्तो खालको होइन। र त्यो भयो। र त्यहाँ आए, भुटानमा जब आइपुग्यो, आएर काम गर्न थालियो। त्यतिखेर खेत त रहेछ होइन, खेत पानी लाग्दो रहेछ, दुई खेप धान फलाउन सकिने। इन्डियाबाट मुडेबाट तपाईँको धानको बिउ लगेर धान पनि तपाईँको रोपेर बर्खा मात्रै 40 मुरी धान हुन्थ्यो भने, हिउँदमा भनौँ न मङ्सिरमा 40 मुरी धान हुन्थ्यो भने धान रोपेर 40 मुरी बर्खा, 40 मुरी चाहिँ मङ्सिरमा सालको तपाईँको 2 एकड खेतबाट 80 मुरी धान हामी बनाउन थालेका थियौँ त्यहाँनिर। अनि खेतीहरू पनि डबल गर्न थालेका थियो त्यहाँका मान्छेले। त्यतिखेर जमिनहरू बाँडेको रहेछ, त्यो छेउछाउ खाली जमिनहरू रहेछ, भनौँ 10 एकड, 25 एकड, 20 एकड भनौँ। त्यहाँदेखि पहिले दक्षिण भुटानमा, अहिले लोचम्पा भन्छ, र दक्षिण भुटान पूर्वदेखि पश्चिमसम्म यो हाम्रो नेपाली भाषी मात्रै रहेछौँ धेरै होइन, पहिलेदेखि बसोबास गर्दै आएका, ढालफाँड गरेर बसोबास गर्दै आएका। तर त्यो रोडहरू आइसकेपछि चाहिँ पछि पछि चाहिँ त्यो धेरै मानिसहरू सरकारमा गए, जागिरमा गए, अनि उनीहरू बाठाटाठा भए होइन। अनि 3 एकड 4 एकड त्यसरी जमिनहरू चाहिँ हाम्रो नेपाली भाषी होइन, लोचम्पाहरू भनौँ त उनीहरूलाई पनि दिएको रहेछ होइन। त्यतिखेर जमिनहरू भर्खर बाँड्दै थियो। अनि उता माथिकोलाई चाहिँ 25 एकड, 30 एकड, 50 एकड उनीहरूले त्यो कासोमा कति कति माग्छन् त्यति त्यति दिएको रहेछ। अनि त्यो जमिन ढालफाँड गर्न चाहिँ तपाईँको त्यहीँकालाई लगाउँदो रहेछ, हाम्रै नेपाली भाषीहरूले चाहिँ ढालफाँड गर्ने, त्यसलाई सफा गर्ने गर्थे। त्यसमा वाङ्दा भन्ने थियो होइन, त्यसको जमिन चाहिँ हामीले पनि लिएका थियौँ, फाँडी ओऱ्यौँ र ट्रकमा मकै फलाएर म पनि लगेका थियौँ होइन त्यसरी। अनि जोस खेती किसान गरिँदै थियो। गर्दा गर्दा के थियो भने भुटानमा तपाईँको पहिलेदेखि नै यो वाक स्वतन्त्रता चाहिँ थिएन।
होइन,
र म त्यतिखेर आउँदाखेरि भुटानमा स्कुलको, हस्पिटल हुँदी भनौँ, अफिस हुँदीको चाहिँ जुन साइनबोर्ड पोस्टरहरू जुन छन्, यो चाहिँ इङ्ग्लिस र तपाईँको नेपालीमा थियो, मैले जोङ्खामा थिएन।
जोङ्खामा थिएन।
र अफिसको जति पनि यो कामहरू हुन्थ्यो नेपाली भाषामा हुन्थ्यो, हाम्रो देवनागरीमा चाहिँ हुन्थ्यो त्यतिखेर। र हाम्रा रसी पट्टाहरू इत्यादि पनि सबै नेपाली भाषामा थियो, ढड्डापट्टा पनि सबै नेपाली भाषामा थियो त्यतिखेर होइन। अनि र त्यसरी त्यो थियो। पछाडि भनौँ अब के भयो कसो भयो होइन, आन्दोलन हुनुभन्दा पहिले तपाईँको भुटानमा एउटा कानुन बनिएछ होइन। अब त्यो कानुनमा चाहिँ तपाईँको एकतन्त्री भनौँ न, यो जुङ्गा भाषा नालुङहरूको जुङ्खा भाषा र उनीहरूकै लिपि मात्रै। जुन चाहिँ म अहिले यो अन्तर्वार्तामा के भन्दैछु भने अहिले भुटानले जति पनि खर्च गरेर, जति पनि लगानी गरेर उसले जुङ्खा भाषालाई जति जोड दिइरहेछ, त्यो भाषा त उसकै देशभित्र मात्रै चल्छ। त्यो भाषाले मुनितिर बोर्डरमा पनि काम दिँदैन, दिएको छैन, माथितिर चाइनातिर पनि दिएको छैन, कतै पनि दिएको छैन भने त्यसखेरैमा हामी त्यसै समयदेखि नै हाम्रो भाषा र भेष चाहिँ मासेको, बक्खुहरू, बक्खु र किरा लगाउन भनेर जोड पनि गरेको होइन, बाध्यता बनेको।
कुन सालतिर तपाईँलाई थाहा छ?
लगभग यो 70-75 सालतिर हुनुपर्छ अङ्ग्रेजीको, होइन। मलाई त्यति चाहिँ आएन, त्यसकै छेउछाउ हुनुपर्छ होइन। लिखितमा त अब त्यहाँ छ होइन, तर मलाई यही साल हो भन्ने चाहिँ थाहा आएन, किनभने त्यहाँ कानुन दुई तिनवटा बनाएका पनि रहेछन् होइन, लिखितमा बनाएका पनि रहेछन्। अनि त्यस समयमा अनि तपाईँको मठ भेटहरू इत्यादि भयो। मैले अलिअलि त्यहाँ थाहा पाउँदाखेरि जुङ्खा भाषा सिक्नै पर्छ होइन भन्ने, अनि जति पनि भाषा नजानेको नेपाली भाषीहरू सरकारी कर्मचारीहरू छन्, स्कुलका टिचरहरू छन् भने उनीहरूलाई निकाल्ने र गालुङहरूलाई चाहिँ उनीहरू पढालेखा नभए पनि उनीहरूलाई मनले खायो भने त्यसलाई चाहिँ एउटा त्यहाँको कर्मचारी बनाइदिने होइन।
हजुर।
त त्यस्तो चाहिँ अलिअलि मैले थाहा पाएको थिएँ। अनि पछाडि जब यो भनौँ बक्खुहरू अनिवार्य लाउनै पर्छ भनेर तपाईँको पैसै लिएर तपाईँको कपडाहरू घर घरमै के अरे उसमा लगेको कारबारीहरूकोमा लगेर, कारबारी भन्थे होइन त्यतिखेर, अनि उनीहरूकोमा लगेर तपाईँको यो बक्खुको कपडाहरू पनि बाँडेको होइन, अनि सिएर त्यसरी लाउन त्यो बाध्य गरेको थियो, सुरु बाध्य गराइयो।
सुरुमा बाध्य गर्दाखेरि।
अनि जुङ्खा भाषा सिक्नुपर्छ, जान्नुपर्छ पढ्न भन्ने र त्यस्तो पनि हल्ला अलिअलि थियो। अनि अब बुद्धिजीवीहरूलाई अलिकति जसको चेतना छ होइन, उनीहरूलाई अलिकति मन परेन होला होइन।
हजुर।
तर भूटान चाहिँ अहिले पनि 40-45वटा भाषाभाषी बस्ने देश हो। त्यहाँ अब गालुङ मात्रै होइन, तपाईँको अरू भाषीहरू पनि होइन, अरू अरू भाषीहरू पनि रहेछन्। त्यसमा अब हामी लोसम्बामा पनि धेरै भाषाभाषीहरू पर्छौँ, धेरै के अरे धार्मिक समुदायहरू हामी पर्छौँ र त्यसरी उसले बाध्यता गराएर इत्यादि गर्ने होइन। अनि मौलिक स्वतन्त्रता चाहिँ त्यतिखेर पनि थिएन, किनभने कसैले केही अत्याचार गर्यो भने उसको विरुद्धमा लेख्ने बोल्ने त्यस्तो खालको चाहिँ पहिले पनि थिएन, अहिले पनि छैन होइन।
हजुर हजुर
त्यस्तो खालको चाहिँ छ त्यहाँनिर। र बसेपछि म चाहिँ इन्डियातिर अलिक घुमेर आएकोले गर्दाखेरि मलाई चाहिँ लाग्थ्यो होइन, हामीले सङ्गठित भएर अलिकति देश विकासको काम गर्नुपर्छ, जति दिन बाँचे पनि हामीले स्वतन्त्रसँग बाँच्नुपर्छ होइन।
हजुर।
हिँड्दाखेरि हामी डरसरी होइन, एकअर्कालाई पिर नगरिकन खुलुमखुल्ला हिँड्ने, खुलुमखुल्ला बोल्ने, खुलुमखुल्ला काम गर्ने होइन, त्यस्तो गर्नुपर्छ।
अवस्था होस् भन्ने थियो।
कसैले चाहिँ नि तपाईँको दबाइराखेको छ, भ्रष्टाचार गरिरहेको छ, उसको भनौँ विरुद्धमा चाहिँ बोल्दै नबोल्ने, बोल्न
भुटानमा भ्रष्टाचार पनि थियो कस्तो खालको?
भुटानमा भ्रष्टाचारहरू एकदम धेरै, भुटानमा भ्रष्टाचार चाहिँ धेरै थियो। त्यसखेरमा म भुटानमै हुँदाखेरि के भयो भने पछि है म जब उताबाट घुमेर आइसकेपछि होइन,
घुमेर आइसकेपछि तपाईँलाई थाहा भयो कि यस्तो रहेछ तल भन्ने।
भुटानमा जब घुमेर आइसकेपछि म यो धुवाँ पाखा जाने चुलो बनाउने तालिमको लागि म थिम्पू गएर एक वर्ष चाहिँ मैले एक महिना तालिम लिएँ।
हजुर।
स्विजरल्यान्डको एकजना, नाम चाहिँ मलाई आएन होइन, एकजना गोरेले सिकाएको होइन, तालिम गरियो एक महिना र जागिर पनि गरियो होइन। त्यो चुलोमा जागिर पनि गरियो, साम्ची पनि गरियो, माथि गाँस गयो, माथि गाँसासम्म पनि पुग्यो होइन। त्यसखेरमा घुम्दाखेरि अनि अलिअलि त्यो भुटानको गतिविधिहरू धेरै थाहा भयो क्या मलाई।
हजुर।
अनि चिराङ पनि गइयो, मासुरको घर भन्थे, त्यो घरमा हामी 6-7 दिन बस्यौँ होइन।
हजुर।
मासुरको घरमा म बसेको पनि छु। चिराङ डाँडासम्म गइयो होइन, त्यो चुलाको सिलसिलामा।
तपाईँ त्यहाँ पुग्दा त मासुरलाई मारिसकेको थियो नि त पहिले होइन?
ए त्यो उहिले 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 त्यो त्यतिखेर त मलाई थाहा पनि थिएन क्या, त्यो मासुरको घर चाहिँ भन्थ्यो, तर त्यो के हो कसो हो होइन, त्यो थाहा भएन त्यो चाहिँ।
उहिले मारिसकेको थियो।
अनि त्यो चुल्हाको सिलसिलामा घुमियो होइन। घुम्दाखेरि त्यो घुम्नुभन्दा त्यहीखेरमै त्यस्तो खालको आएको। र थिम्पूमा पहिले हामी तालिम गर्न जाँदाखेरि जस्ता लुगा हामी लाउँथ्यौँ त्यस्तै गए लाएर हामी घुम्थ्यौँ होइन।
हजुर।
त्यहाँ नेपालका इन्डियाको मानिसहरू पनि धेरै थिए, गाडीका ड्राइभरहरू पनि धेरै थिए। र त्यो थियो पछिल्ला बाजी पछाडि फेरि थिम्पू जाँदा चाहिँ त्यो एउटा चाम्लिमिथाङ ग्राउन्ड भन्छ थिम्पूको, त्यसको छेउमा जुङ्दा अफिस रहेछ।
हजुर।
जुङ्दा अफिसमा जाने काम पऱ्यो, मलाई पठाए होइन, त्यहाँको कर्मचारीले मलाई पठाए। अनि म सुइँ सुइँ गएँ। जाँदाखेरि मलाई त्यो गेटबाट तपाईँको, म त जाँदाखेरि स्वात्तै गइगएँ होइन।
अँ।
जाँदाखेरि पछि पछि आएर त्यो पुलिसले चाहिँ मलाई पक्रियो होइन, पक्रियो।
हजुर।
अनि कहाँ गएको के गरेको भनेर पक्रेर ल्यायो। अनि होइन म त भित्र अफिसमा उहाँ डासुलाई भेट्न गएको भनेर भने। भन्दाखेरि त अनुमति बेगर किन पसेको, त्यसले बक्खु लगाएको छैन के छैन भनेर भन्यो। अनि एउटा गाडीमा चारजना चाहिँ लेबरहरू पनि रहेछन्, त्यहाँभित्र सिमेन्ट लोड गर्न भनेर जाँदा रहेछन्।
अँ।
त तिनीहरू गाडीमा रहेछन्, त्यो गाडीभित्र जाँदा ती चारजना लेबरलाई पनि त्यो गेटको पुलिसले चाहिँ तिनीहरूलाई पनि तिमीहरू बक्खु लाएर पस्नुपर्छ भनेर चाहिँ भन्दै थियो।
अँ।
अनि मलाई पनि आइज भनेर एकछिन त्यहाँनिर उभ्यायो। मैले त अब थिम्पूको जाडो ठाउँ, अनि पेन लगाएको थियो, स्वेटर लगाएको थियो, एउटा सर्ट लगाएको थियो, अनि बसेँ। एकछिन बस भन्यो, उता ती लेबरहरूलाई यता त्यता गरेर त्यो पस्नै दिएन, उता पन्सायो पन्सायो होइन, बक्खु लाएर आयो भनौँ। त्यहाँदेखि अनि मलाई लिएर गयो भित्र। भित्र गएर हजुर म त्यो डासु यो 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 मान्छे चाहिँ जबरजस्ती यहाँ भित्र पस्यो भन्ने, यो यसरी यो गर्यो भनेर भित्र भन्यो। त्यो चाहिँ यो थिम्पेन यो को नि के अफिस थियो त्यो होइन। त्यहाँ लग्यो। कर्मचारी चाहिँ नेपाली नै रहेछन्, बक्खु लगाएका थिए तिनीहरूले। अनि के गरेको, के भयो भनेर भन्यो। होइन हजुर म त हिजो गेलेफूबाट आएको हुँ होइन, यी पहिले त हामी यहाँ बस्दाखेरि त्यस्तो खालको थिएन, म अब यो बक्खु लाउनुपर्छ पर्दैन त्यो त हामीलाई के थाहै छैन होइन भने।
हजुर।
अब त्यहाँ आउँदाखेरि लु माथि हिँड भनेर मलाई लिएर आउनुभयो। अरू त मैले त केही पनि गरेको छैन, यहाँको केही जानेको पनि छैन। तिमीहरूलाई 100 रुपियाँ ल्याउनु भन्यो क्या, 100 रुपियाँ फाइन ल्याउनु भन्यो।
फाइन।
मसँग त पैसा थिएन पनि, छैन पैसा भने, छैन, जेलमा बस्नुपर्छ भने। यसो मनले सोच्यो होइन अब भुटानको जेल अगाडि इन्डिया जाँदा पनि एक रात बिना टिकट हिँडेकाले परेको थिएँ उहाँ इन्डियामा पनि। अनि अब भुटानको जेल पनि हेर्नु हुन्छ हजुर भने मैले, आखिर मेरो गल्ती त छैन भने हुन्छ जाने भने। अनि त्यहाँ उभिएँ भनौँ, उभिएँ, बसेँ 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 भरे जा भनौँ। अनि पठाएर त्यहाँदेखि गएर बक्खुको विषयमा चाहिँ मलाई पनि त्यहाँ थिम्पूमा एकखेप त्यसरी चाहिँ गरिरहेको छ। त्यसै गरी नै थियो। अनि अब भुटानमा परिवर्तनको चाहिँ खाँचो छ भन्ने चाहिँ लागेको थियो। अब म त पहिलेदेखि नै गुवाहाटीमै हुँदाखेरि 70 सालदेखि नै म चाहिँ BBC radio, All India radio सुन्ने होइन, अब खबरहरू देश विदेशका बुझ्ने, अनि इन्डिया पनि अलिकति घुमेको, दिल्ली पनि गएको, राजस्थानतिर पनि पुगेकोले गर्दाखेरि धेरै समुदायका धेरै संस्कृतिहरू भाषाहरू यसरी बुझेकोले गर्दा मलाई चाहिँ भुटानमा एकदम भनौँ गालुङदेखि बाहेक अरूलाई एकदम दबाब भएको महसुस चाहिँ मलाई चाहिँ भयो।
छ भन्ने तपाईँले अँ अँ।
अनि ङालुङलाई पनि होइन, ङालुङ कसै कसैलाई होला, तर ङालुङहरूलाई पनि त्यो तिनीहरूलाई पनि कति चाहिँ दबाब चाहिँ भएको महसुस चाहिँ मैले गरेँ होइन।
हजुर।
अनि त्यहीँदेखि नै भनौँ हाम्रो स्कुलमा भाषाहरू पनि बन्द गर्यो होइन, नेपाली भाषालाई बन्द गर्यो, जुङ्खा र अङ्ग्रेजी मात्रै पढाउने भन्ने खालको चाहिँ त्यो सुनिएको थियो होइन। अनि मलाई त्यो बखुको विषयमा त्यति चाहिँ एकखेप वहाँ माथि भएको छ, अर्को खेप गेलेफुमा पनि भएको छ। अनि त्यसरी गरियो र अलिकति भनौँ त्यसखेरमा ती डासु भन्नेहरूले तपाईँको दक्षिण भुटानका मानिसहरूलाई जस्तै कि 18 वर्ष मुनिका बालबालिकाहरूलाई तपाईँको लगेर तपाईँको काम गराउने प्रथा, काम गराउने, बाबुआमालाई थोरै पैसा दिने अनि लगेर जस्तै काम गराउने त्यस्तो खालको एउटा शोषण भनौँ न। अब डासु भन्ने झारलाङ्गी, त्यो चाहिँ झारलाङ्गी होइन रहेछ, त्यो चाहिँ भनौँ त्यो सिस्टम त अहिले पनि भुटानमा चाहिँ छ जस्तो लाग्छ म होइन।
यो झारलाङ्गी के भन्छ नि, त्यो चाहिँ के हो त्यो चाहिँ?
त उँधोका मानिसहरूलाई लाने, तपाईँको कम्ती पैसाहरू दिने, यसो खाना लाउन दिने होइन, अनि लगेर चाहिँ तपाईँको ती कर्मचारीहरूले चाहिँ जति पनि बस्नेले कामहरू लगाउने होइन।
ए,
त्यो त्यस्तो खालको सिस्टम चाहिँ त्यतिखेर जानु काम गरिदिनु पर्ने होइन।
मतलब कर्मचारीहरूको काम गरिदिनु पर्ने कि गरिदिनु पर्ने घरमा?
त त्यो हो, त्यस्तो खालको चाहिँ मैले त्यहाँ देखाएको थिएँ, बुझेको थिएँ। अनि नेपाली पनि कति नेपाली भाषी पनि कर्मचारी थिए नि त त्यहाँ होइन।
हजुर।
त तिनीहरूले पनि उँधोबाट ती अलि भनौँ सादा सिधा मानिसहरूको, जस्तै अब 18 वर्ष मुनिको मानिसको त तपाईँको पढ्ने अधिकार हो होइन, तर अहिले बुझ्दाखेरि तर तिनीहरूलाई पनि लगेर तपाईँको थोरै पैसा इत्यादिमा चाहिँ उनीहरूलाई कामहरू लगाउने होइन, काम लिने त्यो प्रथा चाहिँ भुटानमा थियो पहिले भनौँ न।
काम लगाउने।
अब आजदेखि लगभग 35 वर्ष पहिलेको कुरा हो। अनि अब भुटानमा परिवर्तन चाहिन्छ भन्ने खालको अब हामी अन्य भाषाभाषी र सादासिधा मानिसहरूलाई भनौँ दबाब छ भन्ने चाहिँ महसुस चाहिँ भएको हो होइन। र मैले थाहा पाउँदाखेरि ससाना झारलाङ्गीहरू, झारलाङ्गी भन्थ्यो त्यतिखेर होइन, यो के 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 अहिले जुङ्खा भाषामा जुन छ नि, यो चाहिँ पछि भएको, यो आन्दोलन सुरु भएर पछि भएको हो।
हजुर हजुर
त्यहाँका ठाउँका नामहरू पनि अहिले बदलेका रहेछन् धेरै होइन। त्यो पछि भएकोले गर्दाखेरि हामीलाई मुखाग्र अहिले भएन, मलाई चाहिँ होइन, त्यो भएन।
हजुर।
अब त्यसरी दबाब हुँदै हुँदै गएर तल हामी बसेको ठाउँमा पनि रोटौँदी हिँड्दा इत्यादि गर्दा पनि बखुहरू लगाउनु पर्ने होइन। त्यस्तो सिस्टम चाहिँ खुरखुर सुरु भएको थियो अत्याचार। अनि छोरी मान्छे स्कुल जाँदाखेरि जान्थे भने आउँदाखेरि कतिले चाहिँ कपाल काटेर आउँथे, छोटो पारेर काटिदिएको हुन्थ्यो।
काटिदिएको हुन्थ्यो।
अब कसैलाई त कपाल पाल्ने मन होला नि त होइन, तर त्यसरी काटिदिएको हुन्थ्यो। अनि अब त्यस्तै त्यस्तै भोग्दै आयो, भोग्दै आउँदाखेरि पछाडि यो भनौँ अलिकति चेतनशील मानिसले भुटानमा पनि आन्दोलनको आवश्यक छ भन्ने खालको महसुस भएछ। मलाई पनि महसुस चाहिँ भएको थियो होइन, मलाई पनि एकदम महसुस चाहिँ भएको थियो।
हजुर।
र तर यसरी चाहिँ होइन, हामी भुटानमा जनजागृति हुनुपर्छ। कुनै पनि समस्याको समाधान चाहिँ समाज एकजुट भएर हुनुपर्छ। मैले त्यहाँ हाम्रा ठुला बडा के अरे शनिबारको दिन मण्डलकोमा तपाईँको मिटिङहरू हुन्थ्यो क्या,
उहाँ
मिटिङ हुन्थ्यो। मुद्दा मामला जति हुन्छन् त्यो ब्लकका ससाना मुद्दा मामला चाहिँ त्यहाँ फसेला हुन्थ्यो क्या, त्यो चाहिँ ब्लक मण्डलकोमा हुन्थ्यो।
ब्लक के अरे मण्डलकमै हुन्थ्यो।
अनि त्यो पञ्चमा चाहिँ हाम्रा मामाहरू दुई भाइ पनि हुनुहुन्थ्यो क्या, त्यहाँनिर हुनुहुन्थ्यो।
ए
अनि म पनि कहिले कहिले जान्थेँ, एकखेप त म मेरो आफ्नै मुद्दा पनि लिएर गएको थिएँ, अरू अरू मुद्दाहरू लिएर त्यहाँनिर गएर जुन उनीहरूले निसाफ गर्थे नि, निसाफ गर्दाखेरि चाहिँ मैले तपाईँको एकतर्फी निसाफ भएको देख्थेँ त्यहाँ।
हजुर। तपाईँले
तिनीहरू त्यहाँ चाहिँ जसै निसाफ हुन्थ्यो त्यो चाहिँ एकतर्फी हुन्थ्यो क्या।
बिचरा त्यो कसलाई दबाउनु पर्ने छ उनीहरूले बस चार पाँचजनाले भनेर सही लगाएपछि सक्यो मिलो। अब भुटानमा त्यो टाढा मुद्दा खेल्न जाने त कुरै आएन होइन।
कुरा।
अनि त्यसरी त्यो दबाब चाहिँ त्यतिखेर पनि थियो। अनि कसैले काहीँ यता त्यता गरिहाल्यो भने तपाईँको एकजना एकजनाले मात्रै मुद्दा लिएर गएर लड्ने अफिसतिर, नभएदेखि घरमै दबिएर बस्ने त्यस्तो सिस्टमहरू चाहिँ थियो। र यो भाषा र भेष संस्कृति खोसिएको होइन, खोसिएर सुरु भएपछि नि यो र संविधानहरू उहाँ लिखितमा हस्तलिखितहरू त पछि हामीले भेटायौँ होइन।
हजुर, पछि आएको हो।
अनि त्यतिखेर हामीले भेटायौँ, त्यो अहिले पनि मैले पनि भेटाएको थिएँ होइन, त्यो लिखित चाहिँ।
यो विवाह कहिले भयो, कोसँग भएको थियो होइन, त्यो त्यहाँबाट जोडौँ अनि फेरि त्यहाँबाट फेरि अगाडि जाउँला।
बिहेको कुरा मेरो, म जब 21 वर्षको हुँदा इन्डियाबाट आएको हुँ।
हजुर
बिहे मेरो हुन त दुईवटा भएको हो, एउटा सफल भएन।
हजुर।
त्यही पहिलेको बिहेको विषयमा तपाईँको त्यो मण्डलकामा पुगेको थिएँ होइन, त्यहाँ पुगेको थिएँ।
ए अघि
मैले तपाईँको त्यतिखेर कागजपत्र इत्यादि बनाएर, किनभने ऊ नआएपछि होइन, त ऊ नआउने होइन, त्यतिखेर पनि त्यो आमा विशेष गरेर उसको आमाको दबाबले गर्दाखेरि त्यो ऊ यता ऊ आउनु नमानेको होइन, नमानेको।
नमानेको।
त्यसो हुँदा त्यो आमाको र उसको आफन्तहरूको मण्डलकोमा छलफल इत्यादि गरेर होइन, सही छापहरू इत्यादि सबै लिएर अनि छोडिदिएको।
हजुर
जारी सारी जारीको कुरा थियो त्यतिखेर, जारीहरू म लिने इत्यादि भन्दा तपाईँको जारी होइन, त्यो जारीको कुरा त पछि।
हजुर।
त्यतिखेर चाहिँ तपाईँको सबै त्यो बाउ आमा दाजुभाइदेखि सही लिएर अर्को बिहे गर्न पाउँछ भन्ने अनुमति लिएर होइन, त त्यतिखेर अनि त्यो मुद्दा फैसला भएको थियो।
फसेला। ए
अनि मैले अर्को बिहे गरेँ होइन, म 24 वर्षको हुँदाखेरि मैले बिहे गरेको होइन, सूर्यबाट बिहे गरेँ होइन।
बिहे गर्नुभएको।
र ससुराली लुइटेलहरू हुन्। बिहे गऱ्यौँ। बिहे गरेर तपाईँको मेरा दुईवटा छोरा दुईवटा छोरी अहिले पनि छन् होइन, अमेरिकातिर छन्।
हजुर
र 24 वर्षको उमेर हुँदाखेरि मैले बिहे गरेको। मेरो बिहे हुँदा अरू दाजुभाइहरूको बिहे भएको छ, कान्छा भाइको चाहिँ थिएन, पछि बिहे गरेको।
हजुर
त्यसरी बिहे गरियो। र अघि भनेका पनि कतिपय कुराहरू बिहे गरिकनका कुराहरू हुन् होइन।
हजुर
अनि बिहे गरेर अलि पछि बुबा पनि बित्नुभयो। बुबा नबितुन्जेल 19 जनाको परिवार थियो हाम्रो,
हजुर।
एउटै घरमा 19 जनाको परिवार थियो। त्यसको नेतृत्व म गर्थेँ होइन, दुई हलकोहरू थिए। अनि त्यसरी एउटा भनौँ न ठुलो
अनि हल्को गोरुको कुरा आयो कि तपाईँको जग्गा जमिनहरूको के छ, तपाईँलाई कति थियो के थियो भुटानमा?
जग्गा जमिन हाम्रो दुई ठाउँ गरेर 5 एकड छ होइन।
हजुर
तल खेत थियो हाम्रो 2 एकड खेतहरू छ पानी लाग्ने। अरू माथि लोद्राई रोडको इच्छामा 4 किलो, भुटानको टुङ्सा रोडको 4 किलो पिल्लर, 4 किलोमिटरको पिल्लरको तल्लोपट्टिको जमिन चाहिँ त्यो चाहिँ हाम्रो अहिले त्यहाँ खरे खोलो कुद्दै रहेछ।
हजुर
हाम्रो मामाहरूले, कान्छा मामाले चर्चिनु भएको छ। अहिले पनि त्यो जमिन चाहिँ एउटा जुङ्दाले तपाईँको कासोमा लिएछ होइन, त्यो जमिन कासोमा लिएर पनि नाम चाहिँ हाम्रै चलिरहेको थियो अरे होइन।
हजुर।
खाना चाहिँ हाम्रै मामाहरूले 11 मुरी दिएर, सालको 11 मुरी दिएर अरू सब हामीले पाएपछि
अनि तपाईँको सुन्तला बगान अलैँचीहरू के थियो कि थिएन कि कस्तो छ?
ठाममा उठेको थिएन। अलैँची बगानमा धेरै दुःख गरियो, धेरै दुःख गरियो।
हजुर।
5-6 भाइलाई पुग्ने गरी अलैँचीको बगानहरू पनि लगाइयो, धेरै। सन्तोला आइब्रिजदेखि माथि सन्तोला बारी फाँडेर सन्तोला बारीहरू पनि लगाइयो।
आइबेरी भनेको कुन
आइब्रिज भनेको चाहिँ टुङ्सा रोड जाने माउखोलाको पुल हो,
माउखोलाको? ए
टुङ्सा रोड जाने बाटोमा आइब्रिज भन्छ। त्यहाँदेखि अब आउने पिँढीहरूले होइन आइब्रिज तर्नुभन्दा देब्रेपट्टिबाट माथि अलिकति ठाउँ छ होइन, त्यो ठाउँ चाहिँ राम्रै छ।
हजुर
अबको पुस्ताले, अब बाँच्ने पुस्ताहरूले त्यहाँ गएर यो पुत्को र मौरीहरू पाल्यो भने त्यहाँ चाहिँ तपाईँको पुत्को र मौरी राम्रो हुँदो रहेछ होइन। तपाईँको पुतको मौरीबाट पनि फाइदाहरू चाहिँ धेरै लिन सक्छन् त्यहाँ भुटानमा बसेकाले होइन।
लिन सकिन्छ।
त्यहाँ त्यस्तो ठाउँमा त्यहाँ हामीले फाँडेर तपाईँको सन्तोलाहरू रोप्यौँ। त्यसखेरमा तपाईँको हामी भिनाजु म 3 भाइ गएका थियौँ ढालफाँड गर्नुको लागि। ठुल्ठुला रुखहरू ढाल्यौँ, तर दिनमा एउटा दुईवटा पुत्कोहरू हामी काट्थ्यौँ त्यहाँनिर। रुखै पछि पुत्को, त्यहाँ रुखै पछि मौरी, त्यस्तो खालको ठाउँ थियो।
त्यस्तो ठाउँ थियो।
र त्यहाँ त अब आधुनिक प्रकारले पाल्यो भने पनि राम्रो हुन्छ। अनि सन्तोलाबारी थियो, तर हाम्रो ठाउँमा चाहिँ थिएन होइन, ठाउँमा थिएन।
हजुर
धेरैजनाको तपाईँको त्यो सूर्यको माथि, सूर्यदेखि माथि भनौँ, अहिले हाम्रो सन्तोला के अरे अलैँचीबारी चाहिँ त्यता हामीले गरेका थियौँ होइन।
हजुर, ए ठिक छ। अब
र फल्न पनि थालेको थियो होइन, फल्न थालेको थियो। आन्दोलनको समयमा लगभग 17-18 मन जस्तो भएको थियो। त्यो त्यतिखेरकै एउटा तोकबे भन्ने थियो अफिसमा, उसले मुनको 5 केजी काटेर अरू सबै चाहिँ त्यो त्यतिखेरको त्यो संस्थालाई दिएछ होइन। त पैसा चाहिँ दिएन, ल त्यो सबै लग उसैले पैसा चाहिँ दिएन, पैसा चाहिँ दिएन।
ए
अनि
अनि तपाईँको भुटानमा चाहिँ तपाईँलाई के भन्छ, तपाईँले के के योगदान गरे जस्तो लाग्छ अहिले भनौँ न, अहिले यहाँ अहिले फर्केर हेर्दाखेरि, अथवा नेपाली भाषीहरू भुटानीहरूले त्यहाँनिर खासमा त्यो भुटान निर्माणमा खेलेको योगदान त्यहाँ के छ, त्यसमा के के कुराहरू आउँछ तपाईँले भन्नुपर्दाखेरि?
मैले बुझेभरिमा मलाई साल त थाहा छैन, लगभग 250-300 वर्ष कति भयो होइन।
हजुर
अब भुटानको भनौँ पहिलो दोस्रो कुन राजाले उसलाई मान्छे चाहिँदाखेरि होइन, काठको काम गर्ने मान्छेहरू चाहिँदाखेरि नेपालको सरकारसँग चाहिँ मान्छेहरू त्यतिखेरै मागेर लगेको रहेछ होइन, पहिले नै।
हजुर,
त्यहाँदेखि नै अनि मान्छेहरू चाहिँ अब कामको सिलसिलामा अथवा त्यसै पहिलेदेखि नै गएका रहेछन् मानिसहरू चाहिँ। अहिले पुनाखामा मैले त्यो चुलोको कर्ममा, चुलो बनाउने हिँड्ने कर्ममा पुनाखामा म जाँदाखेरि मैले तपाईँको मधिसे जस्ता होइन, मधिसे जस्ता हाम्रा छेत्री बाहुन जस्ता चाहिँ तपाईँको डुक्पाहरू देखेँ, दारी जुङ्गाहरू प्रशस्ति भएका चाहिँ ती मैले त्यहाँ देखेँ होइन, पुनाखातिर होइन, मैले त्यहाँनिर त्यो देखेँ।
पुनाखातिर
पछि बुद्ध र यहाँ इतिहासहरू हेर्दाखेरि के भएर छ भने त्यो जुङहरू इत्यादि बनाउनुको लागि यताबाट मानिसहरू लगिएको रहेछ
त्यो चाहिँ 1640मा चाहिँ लगेको जोङ बनाउन भन्ने इतिहास रहेछ।
होला, त्यतिखेर लगेको
1624मा चाहिँ पहिला पनि लग्यो, तर जुङहरू बनाउन के गर्न चाहिँ 1640को आसपासमा लगेको भन्ने
लगेर उनीहरू उतै जन्मे, उतै बढे, उतैकासँग बिहे इत्यादि भयो, उतैको भाषा सिके होइन, र उतैका उनीहरू सांस्कृतिक भयो भन्यो न अल्पमतमा।
सापडुङको पालामा। हजुर, नेवारहरू
अब ती बेसी जस्तो चाहिँ इन्डियाबाट पनि लगाएर चाहिँ बङ्गालीहरू होला न हौ होइन, तपाईँको ती त्यो छेत्री बाहुनहरू छन्, दारी जुङ्गाहरू पुरै भएका छन्
कस्तो, नेवारहरू जस्तो खालको कि अलिक कस्तो?
होइन, हामी छेत्री बाहुनहरू जस्तै छन्, मधेसी जस्तो पनि नि, बिहारी बङ्गाली जस्ता छन् टप्पसँग, त्यस्ता थिए भनौँ।
ए ए
अहिले त तिनीहरूको शाखा सन्तान अलि अर्कै भयो होला होइन, त त्यस्ता चाहिँ थिए। अनि अब कति चाहिँ अब हामी पूर्वदेखि पश्चिमसम्म जुन दक्षिण भुटानमा यो ढालफाँड गर्ने र उँधो यो औलो, त्यतिखेर औलो भन्थे मेलेरियाको डरले र तपाईँको अर्को चाहिँ जङ्गलको डरले, चोर डाकाको डरले गर्दाखेरि जुन थोरै सङ्ख्या भएकोले गर्दाखेरि गालुङहरू इत्यादि उनीहरू चाहिँ माथि हिमालतिरै बसे होइन, पहाडतिरै बसेका रहेछन्। र तल जुन बोर्डर क्षेत्रमा चाहिँ जति हाम्रो नेपाली भाषीहरू जति छन् नि होइन, अहिले क्या गालुङ क्या भन्छ हामीलाई लोसम्पाहरू, यता साम्चीदेखि लिएर पूर्वैसम्म चाहिँ पहिलेदेखि नै ढालफाँड इत्यादि गरेर हाम्रै भाषीहरू चाहिँ बसेका रहेछन्, त्यहाँ अर्कोले ढालफाँडहरू गरेको छैन। पछि मैले जाँदाखेरि 70-75 सालतिर इत्यादि गर्दा मात्रै, त्यो सालदेखि मात्रै अनि उँभोका मानिसहरू चाहिँ पसेका हुन्, गालुङहरू भनौँ न चाहिँ उनीहरूलाई चाहिँ उँधो उलिएको रहेछ।